दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आज 16 गते, हिजो 15 गतेदेखि सुरु भएको राजावादीको आन्दोलन आज पनि सडकमा यथावत छ। राजावादी नेताहरूले सरकारतर्फका नेताहरूलाई, विशेष गरी प्रधानमन्त्रीलाई लर्कार्दै भनिरहेका छन्, हेलिकप्टर तयार गरेर राख्नु, तपाईँ भाग्ने दिन नजिकै छ भनेर भनिरहेका छन्। उनीहरूमा यस्तो आत्मविश्वास भरिएको छ अहिले, हामी जसरी पनि राज संस्था फर्काउँछौँ, नारायणहिटीमा राजालाई विराजमान गराउँछौँ, नेपाललाई हिन्दू राष्ट्र पनि बनाउँछौँ। यस्तो खालको आत्मविश्वास राजावादी नेताहरूमा देखिन्छ। त्यसलाई जनमासले एक खालको सपोर्ट गरिरहेको छ, ठुलो जनमास देखिन्छ राजावादीको सपोर्टमा। अन्तत यो आन्दोलन कहाँ गएर टुङ्गिन्छ यतिकै भन्न नसकिने स्थिति पनि बनिरहेको छ। के साँच्चीकै अब नेपाल राजनैतिक परिवर्तनको सङ्घारमा पुगेको हो भन्ने प्रश्न पनि उत्तिकै जन्मिएको छ। के अब राजसंस्था पुनर्स्थापना हुन लागेको हो? के नेपाल हिन्दू राष्ट्र बन्न लागेको हो? यस्तो खालको प्रश्न पनि जन्मिएको छ, जसलाई निकै म्यानुपुलेसन गर्ने काम यति बेला, जसको व्याख्या गर्ने काम अहिले अन्तर्राष्ट्रिय मिडिया, विशेष गरी भारतका मिडियाहरूले गरिरहेका छन्। अब यही बिचमा नेपाली कङ्ग्रेसको राजनीतिक वृत्तको कुरा गर्नुपर्दा अहिले उथलपुथल छ। काङ्ग्रेसभित्र रमेश लेखकको राजीनामा माग्ने डाक्टर शेखर कोइराला, डाक्टर सुनिल शर्मा, सांसद राजेन्द्र बजगाई जस्ता नेताहरू अहिले काङ्ग्रेस शेरबहादुर देउवाको निशानामा परेका छन्। र सँगसँगै आज एउटा महत्त्वपूर्ण काङ्ग्रेसभित्रको खबर दर्शकबिन हामी तपाईँलाई बताउनै पर्छ यो खबर कि गगन थापाले अब शेरबहादुर क्याम्प छोडेर शेखर कोइराला क्याम्पमा पुनरागमन गरे, फेरि फिर्ता गए, शेखर कोइराला गुहार्न गए भन्ने खबर पनि छ। यो के कति साँचो? अब के कारणले गर्दाखेरिमा शेरबहादुर देउवाको क्याम्प गगन थापाले छोडे त? के त्यहाँ एक्लिएको महसुस गरे उनले? के आफू कमजोर भएको महसुस गरे नेपाली कङ्ग्रेसका महामन्त्रीले? यो पनि प्रश्न गम्भीर छ। यो प्रश्न पनि हामीले बहस गरेछौँ। र सँगसँगै अब प्रमुख प्रतिपक्षी दलदेखि अन्य प्रतिपक्षी दल, राष्ट्रिय स्वतन्त्र पार्टीदेखि माओवादी केन्द्रदेखि अन्य प्रतिपक्षीका दलहरूको एउटै बटम लाइन यति बेला के देखेको छ भने यथास्थितिमा संसद चल्न सक्दैन। गृहमन्त्रीले अब भिजिट भिजा काण्डको पर्दाफास भइसके पछाडि उहाँले अब स्पष्टीकरण संसदमा दिने होइन, उहाँले राजीनामा दिनुपर्छ भनेर भनिरहेका छन्। अब यो बिचमा राजनीति गर्मा गर्मी छ। आज यिनै सेरोफेरमा रहेर आज हामीले संवाद गर्नेछौँ। हामीसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक एवं अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ राजावादीहरूको आन्दोलन अब 16-15 गते हिजो धुमधडाका गरे, एक खालको जनमास देखाए, गणतन्त्रवादीहरूलाई बलियो धक्का दिउँ पनि भने होइन। अब आज आइपुग्दा फेरि मास उस्तै देखिन्छ होइन, के हुन लाग्छ नेपालमा ल भन्नुहोस् त?
हेर्नुहोस् सर,
काठमाडौँको सडक भरिभर आउँछ,
सर्वप्रथम के भने हामीले केही समय अगाडिदेखि भन्यौँ पनि र देख्यौँ, राजनीतिक दलका नेतृत्वप्रति चरम नैराश्यता र वितृष्णा जनतामा छ। किन निराशा छ?
निराशा छ जनतामा।
किनभने हेर्नुहोस्, जहिले पनि यो नेताहरू चाहिँ अब केपी ओली नभए शेरबहादुर देउवा हुने, शेरबहादुर देउवा नभए प्रचण्ड हुने, होइन।
That is the point.
अब माधव नेपाल अहिले बाहिर गए पनि यी तिन चारवटा नेतामा जसरी घुमिरह्यो राजनीति, यसले गर्दा के भने हेर्नुहोस्, यिनीहरूले नयाँ भिजन, नयाँ त्यो नीतिहरू ल्याएर देश विकासमा पनि लान सकेनन्। र अर्को कुरा त्यहाँ आफ्नो गुटको पक्ष पोषण जसरी गरेर पछिल्लो समय हेर्नुहोस्, एमालेमा केपी ओली गुट मात्रै हाबी एकलौटी छ, काङ्ग्रेसमा प्रजातान्त्रिक भए पनि त्यहाँ देउबा गुट हाबी छ र माओवादीमा प्रचण्डकै हालिमुहाली छ वा चल्छ।
बोलावाला चल्छ त्यहाँ।
त्यस कारण के छ भने जनतालाई के लाग्यो भने अब यिनीहरूबाट परिवर्तन पनि हुँदैन र यिनीहरूले नेतृत्वहरूलाई दिँदा पनि दिँदैनन्, पार लाग्दैन र यिनीहरूले केही गर्दैनन् भन्ने मान्छेले बुझे।
अब राजनीति यिनीहरूबाट पार लाग्दैन।
त्यस कारण हेर्नुहोस्, यसको प्रतिबिम्ब स्वरूप गत चुनावमा रवि लामिछानेमा माओवादी र काङ्ग्रेस उठिया क्षेत्रमा नयाँ युवाहरू त्यहाँ आए, उनीहरूले संसदमा आएर राम्रो भूमिका पनि प्रस्तुत गरे।
अहिले गजब भूमिका निर्वाह गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले हेर्नुभयो भने, म प्रश्नकर्ता हो त्यही पनि प्रशंसा गर्नुपर्छ, प्रतिपक्ष जस्तो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ अहिले संसदको भूमिकामा।
गजब गजब त्यहाँ क्षमतावान व्यक्ति थिए। अब रवि लामिछानेको सहकारी ठगी काण्ड जसरी संसदीय समिति बनेपछि त्यो एउटा अर्कै वेमा गयो, त्यसपछि पब्लिकले यो परिवर्तनको चाहना बालेनमा खोजे, होइन।
गयो,
अब बालेनलाई पनि सुनिता डङ्गल लाएर त्यहाँ लगभग माइनस गराउने
एउटा फेजमा पुग्यो, भरे माइनस भएका छैनन् तर बाँधेर राख्ने परिपाटी त्यहाँ देखियो।
चलो खेलो पुग्यो, त्यहाँ पुग्यो। त्यो सडक विस्तारदेखि नै त्यहाँ सङ्घीय सरकार केपी ओली र स्थानीय सरकार बालेनको टसल परिरहेको छ। त्यो चाहिँ गिरिबन्धुमा आएर ठुलो वार पर्यो, किनभने बालेनले त्यो गिरिबन्धुको एउटा अदालतको फैसलाको स्ट्याटस हालिदिएपछि त्यसले केपी ओलीलाई पनि ठुलो धक्का लाग्यो।
त्यसकारण अब मान्छेले के खोजे भने हेर्नुहोस्, एउटा ठुलो जोसिलो र युवा नेतृत्व मान्छेले खोजेकै हो। त्यो तयार हुन लाग्दा त्यसलाई सिद्ध्याउने परिपञ्च ठुला दलहरूले भयो भनेपछि अब मान्छेले के खोजे भने बरु यिनीहरूलाई यो भ्रष्टाचारको मामिलामा निर्मम तलाउने एउटा ऊ भने चाहिँ बरु संवैधानिक राजतन्त्र हुनसक्छ। यही बेला राजावादीहरू पनि जुर्मराए। तपाईँले भने जस्तो यसमा अर्को एउटा फ्याक्टर कहाँबाट पनि छ भन्दा हेर्नुहोस्, भारत केपी ओलीसँग रुष्ट छ, त्यो जति नै होइन भने नि अब ओलीले त कहाँ भन्नुहुन्छ र हो भनेर होइन, त्यो चाहिँ नाकाबन्दीदेखि नै त्यो देखिराखेको छ।
भारतको राजनीतिक वृत्तसँग केपी ओलीको पानी बराबरको स्थिति छ।
त्यो भारतै बोलाएको छैन अहिलेसम्म।
छैन छैन छैन,
आर्जु देउवा राणा परराष्ट्र मन्त्री गएर पहल गर्दा पनि भारतले रुचि देखाएन।
देखाएन देखाएन।
अब त्यसको एउटा अर्को कुरा के भयो, भारत हेर्नुहोस् अहिले विश्वको शक्तिशाली राष्ट्र भइरहेको छ, आर्थिक विकास पनि फड्को मारेको छ र उसले हिन्दू धर्मको त्यहाँ कट्टर पक्ष पोषण गरिराखेको छ भारतमै।
ओहो ओहो ओहो
भन्दा यहाँ चाहिँ अब आदित्यनाथ हुँदै जुन त्यो प्रयागराजमा भेट भयो राजाको, त्यसपछि राजा पनि एकाएक आएर आह्वान गर्नु,
ओहो, एक्सन ओरिएन्टेड देखिए त्यस पछाडि।
किनभने राजा पनि यत्रो वर्ष त चुप लाएर बसेका थिए केही हुन्न भनेर।
डेफिनेटली।
त्यसकारण यसमा के छ भन्दा बाह्य शक्ति भारतले पनि केही सहयोग गर्ने, भारत त पहिला खोल्दैन, ऊ जब यहाँ आन्दोलन अलिकति चर्किन्छ होइन, अनि उसका चाहिँ यहाँ मान्छेहरू भेटघाट चलखेल अनि सुरु हुन्छ,
ह ह त्यसका सूत्रहरू सलबलाउन थाल्छन् त्यसपछि।
सल्लो बनाउन थाल्छन्।
ह ह
त्यसपछि हेर्नुहोस् राजावादी जसरी दुर्गा प्रसाईले आन्दोलन अलिकति भड्काएर ल्याए यहाँसम्म, त्यस कारण राजावादी पनि हेर्नुहोस् चारतिर मुख फर्काएका राजावादी एउटा किताबमा आए, त्यो भने केही होइन, केही ग्रिन सिग्नल छ होइन।
अहिले बाध्यता परिस्थितिले एउटै मुखमा।
अब अहिले त हेर्नुहोस् आन्दोलन जसरी उठ्यो, अब मैले त यो कतिपय उभार आयो, योभन्दा अगाडि कतिपय सञ्चार माध्यममा बोलेको थिएँ, जब राजाले आह्वान गर्दा त्यो ठुलो मास आयो नि, त्यहाँ पब्लिक मास आएको छ, त्यो कुनै राजावादी मात्रै भनेर होइन, पब्लिकै खिलाफमा आएको छ।
आन्दोलनको त एउटा उभार आयो नि सर अहिले। ओहो ओहो ओहो
र त्यही कारण चाहिँ हेर्नुहोस् तिनकुने घटना सरकार डराएर होइन, सरकार डराएर तिनकुनेमा सरकारले बल प्रयोग गर्यो।
ओहो
त्यो दोस्रो फेज त्यो अहिले आन्दोलनले त्यो अस्ति सरकारले बल प्रयोग गरे रहेछ भन्ने पुष्टि भयो। त्यस कारण यसले त हेर्नुहोस् गणतन्त्रवादी नेतृत्व अथवा गणतन्त्रका मसिया ठेकेदार जो भन्छन् उनीहरूलाई त लाज मर्दो र उनीहरू चाहिँ डाडुमा पानी तताएर मर्ने अवस्थामा पुगेका छन्।
ओहो
उनीहरूले भन्न मिल्दैन, किनभने गणतन्त्र ल्यायौँ, जनतालाई हामीले चाहिँ ठुलो उपलब्धि दियौँ भने नेता
उपलब्धि दियौँ। एउटा कुरा गरेँ है सर, थोरै रोकेर तपाईँलाई। जस्तो जनताले रवि लामिछानेमा एउटा विश्वास गरेका थिए, आशा र भरोसा राखेका थिए होइन, त्यस्तै बालेनमा राखेका थिए।
देखा थिए।
रवि र बालेनलाई, रविलाई त पूर्णतया थन्क्याए नै होइन, अहिलेको सिनारियो त्यो देखिन्छ नि त।
देखिन्छ
र बालेनलाई पनि सबै अवयवहरू अपनाएर, सबै अस्त्रहरू लगाएर, फर्मुलाहरू अपनाएर, जसरी चाहिँ ब्रह्मास्त्रले हनुमानलाई बाँध्दा चाहिँ बाँधिदिए होइन, श्रीलङ्कामा लङ्का जलाउनु अगाडि ब्रह्मास्त्रले जसरी बाँधिएको थियो हनुमानलाई, त्यसरी नै अहिले बालेनलाई बाँधेको छ। भरे त्यो ब्रह्मपासबाट उनी निस्केर जान सक्छन् सक्दैनन्, त्यो एउटा फरक पाटोको विषय हो।
हेर्नु
अर्को चाहिँ सम्भावना देखिरहेको जनताले, दुर्गा पनि केही हो है, यसले चाहिँ राजाको मात्रै मुद्दा उठाउँदैन जनताको पनि उठाउँछ भन्ने थियो। दुर्गालाई नै लहर थन्काइदिए, अब विकल्प रहेन भनेर सडकमा निस्किया आउन् जनता। त्यसो भए क्लियर कट भन्नुहोस् है आज।
हो एउटा हो क्लियर कट चाहिँ के हो भने यी नेतृत्वका सिद्धान्तविहीन राजनीति, हेर्नुहोस् आर्थिक लाभ लिने मात्रै यिनीहरूका पद होइन, बाँडफाँड हुने, हरेक संवैधानिक अङ्गमा नियुक्ति आफ्ना मान्छेलाई भर्ना गर्ने, पद बाँडफाँड गर्ने, यसले गर्दा जनता चाहिँ आजित भइसकेका छन्। अर्को हेर्नुहोस् चुनाव पनि जो जोसँग मिलेर पनि लड्ने, सत्ता मात्रै चाहिने, अनि त्यसमाथि हेर्नुहोस् सत्तामा पनि परीक्षण भइसकेका होइन, अब आराम गर्नुपर्ने नेताहरू चाहिँ हामी देश चलाउँछौँ भनेर हिँडेका छन्। त्यो भित्रका युवालाई त्यहाँ थन्को लगाइसके। अघि नै यहाँले सोधे जस्तो हेर्नुहोस् काङ्ग्रेसका एउटा प्रधानमन्त्रीका भावी क्यान्डिडेट भनेका गगन थापा, सभापतिका दावेदार भनेका व्यक्ति देउबाको किचन क्याबिनेटमा गएर छिरेर बस्नु पर्यो।
थन्को लागि गगन थापा। सर हामी त्यहाँ आउँछौँ है, त्यहाँ आउँछौँ है, ठ्याक्कै त्यहाँ आउँछौँ, त्यो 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 पोइन्ट बाँकी नै छ।
अब एमालेतिर योगेश भट्टराईहरूको त्यस्तै छ।
जस्तो अहिले यो जुन आन्दोलनको उभार देखिया छ नि, यो आन्दोलन यथास्थितिमा रोकिने सम्भावना देखिनुहुन्छ कि देख्नुहुन्न?
अब हेर्नुहोस्
सरकारले जुन जुन हत्कण्डा प्रचण्डले हिजो अन्तर्वार्तामा भन्नुभयो, हामीले हिरासतमा राख्नु परे पनि, हामीले नजरबन्द गर्नु परे पनि, जे गर्नुपर्छ हामी त्यो गर्छौँ। ओलीजीसँग छलफल गरेर गणतन्त्रका विरुद्धमा लाग्नेहरूलाई हामी जुन स्याबेज दिनुपर्छ त्यो दिन्छौँ भनेर भन्नुभयो।
अब यसले काम चल्दैन। हेर्नुहोस् यो रोकिँदैन, झन् चर्किन्छ।
यसले रोकिन्छ कि रोकिँदैन यो मोमेन्ट, यो आन्दोलन
यस्तो गर्न थालेर यस्ता अभिव्यक्ति दिन थाल्यो भने जनता झन् भड्किन्छन्। यिनीहरूको ओह्रालो गतिको यात्रा सुरु भइसकेको छ अहिलेका नेतृत्वको।
भनेको यिनीहरू ओह्रालो लागेको हरिणको चाल हो यिनीहरूको।
यिनीहरूको हरिणको चाल भइसकेको छ र यिनीहरू त अब अहिले त्यो भनेका के भने डराएर आत्ताताई भएर डराएर त्यो भित्रको आफ्नो भडास पोख्या हुन्। जनता उनीहरूप्रति हेर्नुहोस्, उनीहरूका कार्यकर्ता नै पनि एक हिसाबका कार्यकर्ता चाहिँ यी दलहरूबाट पार लागेन भनेर हिँडिसकेका छन्। त्यो हामीलाई पनि व्यक्त गरेका छन्। एमाले, माओवादी होइन, काङ्ग्रेसकै पनि एउटा निष्ठावान कार्यकर्ताहरू चाहिँ हाम्रो नेतृत्वले गलत गर्यो भनिराखेका छन्।
अब यसबाट केही हुनेवाला छैन भन्ने चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्तालाई लागिसक्यो।
त्यो आजित भइसकेका छन्। यसले गर्दा के छ भन्दा अब चाहिँ यिनीहरूले राजालाई समात्छु, राजालाई कारवाही गर्छु, दरबार हत्याकाण्डको छानबिन गर्छु भने अहिलेसम्म यिनीहरू के हेरेर बसेका थिए? अब गर्छु भने कसैले मान्छ? जब चाहिँ यिनीहरूलाई अप्ठ्यारो पर्न थाल्यो, यी राजाको र राजतन्त्रको एजेन्डा निकालेर अनि आफू चाहिँ भ्रष्टाचारमा चुर्लुममा लुटेर त्यो भ्रष्टाचार गरेर खान हिँडेका छन् होइन। यिनीहरूका जीवनशैली हेर्नुहोस्, यिनीहरूका कार्यशैली हेर्नुहोस्, प्रजातान्त्रिक छैन। राजा महाराजाका जस्ता आफ्ना परिवारवाद होइन, राजाका भाइवारदार जस्ता यिनीहरूका भाइवारदार सम्पूर्णतिर हाबी छन् होइन।
भइसके।
अब आज तपाईँ हेर्नुहोस्, कुनै घटना गर्यो भने सत्तामा भएको काङ्ग्रेस एमालेको पनि त्यसले 12 खत पनि माफ पाउँछ, अरू मान्छे सानो सानो कुरामा दुःख पाइछ। यसले गर्दा के छ भन्दा जनता भन्या चाहिँ सार्वभौम सत्ता सम्पन्न जनता किन भन्या, जनताको अगाडि त कसैको केही लाग्दैन।
लाग्दैन।
यिनीहरूले जनतालाई चाहिँ पकेटका हाम्रा मान्छे भन्ने जस्तो व्यवहार गरेर 2/3 नजिकका हामी काङ्ग्रेस एमाले मिलेपछि जे गरे नि हुन्छ भन्ने एउटा सोचाइले अहिले जसरी सरकार सञ्चालन गरेका छन् होइन, उठिसकेका भ्रष्टाचारका काण्ड कुनै छानबिन छैन र यिनीहरूले नयाँ नयाँ
छैन सर। अब यसको सम्पूर्ण सार भनेको, यिनीहरूको व्यथितिको सार भनेको अन्तत यो व्यवस्था धरापमा पर्नु हो।
होइन, व्यवस्था धराप पनि फेरि हेर्नुहोस् राजाको कारण होइन, जस्तो राजतन्त्र चाहिँ राजाको कारण सिद्धियो, यिनै गणतन्त्रका मसिया र ठेकेदारका कारण चाहिँ आज गणतन्त्रमाथि प्रश्न उठेको छ।
गणतन्त्र धरापमा छ भनेको अब यथास्थितिमा यो आन्दोलन रोकिनेवाला छैन।
हेर्नुहोस् होइन,
जनता आजित भइसक्यो होइन।
जनता आजित भइसक्यो र हेर्नुहोस् यो आन्दोलन त दबाउनु खोज्यो भने झन् सरकारलाई प्रत्युत्पादक हुन्छ।
कति समय यसले मोमेन्ट लिला अझै?
अब हेर्नुहोस् यो
अन्तत यो परिवर्तनको सङ्घारमा पुग्न कति समय लाग्ला?
होइन, मलाई के लाग्छ भने यो आजभोलि नै त परिवर्तन हुँदैन, तत्काल राज संस्था फर्किने आजभोलि नै त म पनि देख्दिनँ, छैन।
त्यो चरणमा पुगिसकेका छैन।
तर के भने जसरी राजावादीले यो तताउँदै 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 लान्छन् नि, अनि अहिलेका प्रधानमन्त्री
अहिले तापकै तातेर बिडतिर आउन थाल्यो अहिले त अब।
अनि हात पोल्छ, अहिले यिनीहरूको हात पोल्न थालेको छ, तैपनि यिनीहरूले जबरजस्ती समातेका छन्। अब जब भुङ्रो एकदम तातेर यिनीहरूले त्यो हात पोलेर छोड्नुपर्ने स्थिति हुन्छ, त्यो भने कहिले भन्दा केपी ओलीका यस्ता अभिव्यक्ति, प्रचण्डका अब दरबार हत्याकाण्डदेखि राजालाई हामी कारवाही गर्छौँ भन्ने अभिव्यक्ति होइन, यस्ताले गर्दा जनता झन् भड्किँदै जान्छन् र कुन दिन ठुलो मास चाहिँ एउटा सडकमा यो घिचघिच घिचघिच भएर फ्याट्टा आइदियो भने कसैले थेग्नेवाला छैनन्, कसैले थेग्न सक्दैनन्। त्यो स्थितिमा यिनीहरू सम्झौता गर्ने बाध्यतामा पुग्छन्।
जस्तो अब तापकै तातेर बिडसम्म आउला होइन, तापकै तातेर आगो लाउनु पर्यो होइन।
ला आगो त सुरु भइसक्यो,
आगो लगाउने त्यो मोमेन्ट बनाउने चाहिँ को हो? धेरैले भन्छन् दुर्गा प्रसाई हो भनेर भन्छन् क्या।
सुरु दुर्गा प्रसाईले गरे पनि अब अहिले त हेर्नुहोस् हिजो र आजको त्यो परिस्थितिमा जुन मास आयो नि, अब आगो बलिसक्यो।
परिस्थिति फरक भइसक्यो।
किन बल्यो भने सुन्नुहोस्, गणतन्त्रवादी र गणतन्त्र भन्ने अहिले प्रचण्ड र ओलीले आह्वान गर्दा चाहिँ सीमित व्यक्ति आउँछन्, उनीहरूका कार्यकर्ता हो, उनीहरूका कार्यकर्ता।
400 जना थिएन हिजो सडकमा। हो
अब यहाँ चाहिँ ल गइसकेका राजावादी, गइसकेका राजा भन्छन् यिनीहरू होइन, उनीहरूले आह्वान गर्दा चाहिँ ठुलो मास सडकमा आउँछ भने यति पनि नबुझ्ने,
चियानमा पुगेको नलीखुट्टोको चाहिँ हाड फुकेर हिँड्ने भन्छन् यिनीहरू त।
अब यति पनि नबुझ्ने यिनीहरूले के राजनीति गर्छन्? यिनीहरूले त आफ्नो पार्टी, आफ्नो नजिकका आसेपासे होइन र आफ्ना भाइ भारदारी चलाउने मात्रै र आर्थिक लाभका मात्रै राजनीति गरेका छन् भन्ने
भनेको आन्दोलनको उभार रोकिनेवाला छैन। यसको क्लियर कट पोइन्ट त्यही नै हो होइन।
होइन। यो अहिले केही समय यिनीहरूले रोके पनि फेरि अर्कोचोटि उठ्दा योभन्दा झन् बढी जनमास हुने अवस्था देखिन्छ, किनभने एक फेजमा मान्छे भइसकेपछि त्यो मान्छे चाहिँ फर्केर जाँदैन।
अन्तत जुर्मुरा आएर फेरि आउँछ। अब अर्को प्रसङ्ग, यो गगन थापा चाहिँ अहिले शेरबहादुरको क्याम्पबाट, विशेष गरी भाउजूको छत्रछायाबाट किन आजित भएर यता शेखरतिर गयो होलान्?
अब
किन गयो आज अचानक गयो शेखर कोइरालालाई भेट्न भने?
हेर्नुहोस्, एउटा कारण चाहिँ के छ भन्दा गगन थापाले यहीँभित्र पनि अवसर खोजेर बस्या हो र गगन थापाले कुनै एउटा अवसर चाहिँ खोज्ने खालको व्यक्ति पनि हो भन्ने कुरा धेरै काङ्ग्रेसी जनहरूले नै भन्छन्। र अब जब रमेश लेखक जस्ता अब आर्जुका नजिक भएका व्यक्ति नै सिद्धिन थाले, डामिन थाले भने अब मलाई यो क्याम्पमा खैरियत छैन भन्ने एउटा देखा हुनसक्छ।
होइन। गगनले
मेरो पोलिटिकल पोलाइटनेस यहाँबाट घट्न सक्छ, जसरी अहिले डिक्रिजिङ अर्डरमा छ नि, घट्दो घट्दो लाइनमा, त्यसलाई देखेर हो।
एउटा त्यो हुनसक्छ। अर्को कुरा के छ भन्दा पछिल्लो समय जसरी केपी शर्मा ओलीको गगन थापाले धुवाधार विरोध गरेको थियो, अहिले त्यो गर्न नसकेर गगन थापा पब्लिकमा अलोकप्रिय भइसकेका छन्, होइन।
थलाको खराब भयो, खराब भयो भने गगन थापा भन्छन्
अब त्यसको लागि पनि के भने भोलि अब चाहिँ पार्टीभित्र चुनाव उठ्नु पर्ला, संसदीय चुनाव उठ्नु पर्ला, त्यसको लागि पनि अब चुप लाएर बसेर हुँदैन, होइन।
ओलीका अगाडि।
काङ्ग्रेसभित्रै पनि भ्रष्टाचारका कुरा आउन थाले धेरै। अब यो मोहनबहादुर बस्नेतदेखि अब रमेश लेखक हुँदा, होइन, अब काङ्ग्रेसभित्रै पनि यहाँ भ्रष्टाचारका कुरा आउन थालेर अब केपी ओलीको यो अहिले प्रवृत्ति र राजावादी जुर्मराएको देख्दा अब उनी चाहिँ अब पछिको लागि केही तयारीको लागि पनि अलिकति बाहिर जान लागेका हुन् कि भन्ने त्यो सङ्केतहरू देखिन्छ।
तपाईँ अब काङ्ग्रेस वृत्तको धरातलीय राजनीतिको राम्रो ज्ञाता पनि हो होइन? अब तपाईँ धेरै नेताहरूसँग, एमालेका नेताहरूसँग पनि, विशेष गरी अझ काङ्ग्रेसका नेताहरूसँग धेरै सम्बन्ध पनि भएको कारणले गर्दा मैले यहाँलाई प्रश्न गरेको, अहिले पछिल्लो समय जसरी डाक्टर सुनिल कुमार शर्मा राइजिङ अर्डरमा आयो नि अहिले लेखक प्रकरणमा होइन, भिजिट भिजा प्रकरणमा, यसबाट चाहिँ कहीँ न कतै सशङ्कित अब गगन थापा पनि भएका हुन् कि भन्ने पनि छ, किनकि अब शेखर कोइरालाको त राइट ह्यान्ड बनेर अहिले प्रस्तुत भयो नि त सुनिल शर्मा। पहिले म थिएँ, अहिले चाहिँ कहाँ न कहाँको अस्ति भर्खर राजनीतिमा आएको, अस्ति भर्खर संसद भएको सुनिल शर्मा पो आयो त भन्ने भयो भनेर पनि भन्छन् काङ्ग्रेसीहरू। के हो
अब यस्तो छ हेर्नुहोस्, सुनिल शर्माको चाहिँ काङ्ग्रेसका कोइराला परिवारसँग राम्रो सम्बन्ध छ र उहाँहरूको एउटै एरिया पनि भएको भएर, राम्रो कनेक्सन भएको भएर अब अहिले सुनिल शर्माको त हेर्नुहोस् काङ्ग्रेसभित्र होइन नेपाली जनतामै उहाँका बोलीहरूको चाहिँ अहिले प्रशंसा भएको छ।
राम्रो कनेक्सन?
स्पष्ट क्लियर कट र आफ्नै पार्टीको पनि विरोध गर्नेमा चाहिँ हिजो जसरी गगन थापाले चाहिँ केपी ओलीको विरोध गर्दा वाहवाही भएको थियो, अहिले चाहिँ केपी ओली र शेरबहादुर देउवाको विरोध गर्ने काङ्ग्रेसभित्र को छ भन्दा सुनिल शर्मा र अमरेश कुमार सिंह दुईटा, होइन।
सुनिल शर्मा।
अब त्यसमा
अमरेश त भरै स्वतन्त्र सांसद भए।
अमरेश कुमार सिंह भन्दा चाहिँ सुनिल शर्माको स्ट्याटस पनि राम्रो छ, स्ट्याटस पनि राम्रो छ उहाँको, होइन। आफै अब पैसाहरू पनि भएको एउटा व्यवसायी, कुनै त्यो आर्थिक लाभ लिन पनि नपर्ने खालको पृष्ठभूमिको र अब बोली पनि स्पष्ट राखे भएर अब तपाईँले भने जस्तो गगनलाई अलिकति त्यसको पनि केही मार परे हुनसक्छ।
व्यवसायी होइन खालको। अब सुनिल शर्मा राइट ह्यान्ड बन्दाखेरिमा शेखर कोइरालाको हिजो म त्यो ठाउँमा थिएँ, आज यता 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 आउँदा यता न उता हाता जुत्ता हुन्छ कि भन्ने डर पो भयो कि गगन थापालाई भन्छन् क्या मान्छेहरू।
यता पनि अब फेरि कति विश्वास गरेर साथमा लिने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। गगन थापालाई
अब शेखर कोइरालाले कसरी कन्ज्युम गर्लान्, लेलान् कि नलेलान् भन्ने छ नि त फेरि,
अब यस्तो छ हेर्नुहोस्, अहिले त के छ भन्दा
किनकि शेखर कोइरालाको हाइट त अहिले त पोलिटिकल हाइट त चुलिएर गएको छ।
अब यस्तो छ हेर्नुहोस्, अब काङ्ग्रेसभित्र त अहिले पनि देउबा गुटमा फाटो नआउँदा त हेर्नुहोस् देउबालाई कसैले पनि भ्याउँदैन, फेरि पनि देउबा गुटै त्यहाँ हाबी छ, चुनावमा नि उसैले जित्ने अवस्था देखिन्छ र त्यो गुटमा फाटो नआउन्जेलसम्म गगन र शेखरहरूको पनि केही लाग्दैन। देउबाले त्यहाँ शशाङ्क तयार गराएर आफ्नो आर्जुलाई अगाडि बढाउने पनि एउटा भूमिका खेलिराखेका देख्छु म, त्यो देखिन्छ, होइन।
बटम लाइन हुनसक्छ।
त्यसमा गगनले सहयोगी भूमिका खेल्दा गगनलाई पनि केही पद लाभ होला, होइन, भनेर गगन बसिराखेका हुनसक्छ। अब शेखर कोइराला क्याम्पबाट भोलि अब चुनाव उठ्ने, होइन, अब त सभापतिको आफै क्यान्डिडेट दिँदा पनि काङ्ग्रेसभित्र देउबाको चाहिँ क्याम्प बाहेक एकचोटि अझ आउने चाहिँ म देख्दिनँ।
अब गृहमन्त्रीको राजीनामाको प्रसङ्ग, गृहमन्त्रीले त भन्नुभयो मैले चाहिँ न्याय पाउनु पर्दैन यो देशमा, उहाँले त्यो भन्नुभयो। के देख्नुहुन्छ तपाईँ त कानुनको ज्ञाता पनि,
हेर्नुहोस्, अब यो कानुनको कुरा भन्दा पनि न्यायिक कुरामा मैले केही समय अगाडिदेखि नै भनेको छु।
न्यायिक कुरा के हुनसक्छ? अहिले त प्रतिपक्षले अड्डी कसेर बसेको छ, गृहमन्त्रीले राजीनामा नदिँदासम्म हामी संसद खोल्नेवाला, माओवादीले नि भन्यो आज।
मैले फर्स्ट डेदेखि के भने हो भने,
रासोपाको त सुरुवातीदेखि बटम लाइन छ त्यो।
मैले फर्स्ट डेदेखि के भनेको छु भने सार्वजनिक सञ्चार माध्यममै गृहमन्त्री केही समय राजीनामा नदिनु होला, तर अन्तत राजीनामा नदिई उहाँ बस्न सक्नुहुन्न भने मान्छे म पहिलो नैतिक रूपमा, होइन।
आहा आहा
अर्को दोस्रो मैले के पनि बोलेको थिएँ भने हेर्नुहोस्, रासोपाका कतिपय साथीहरू अब मसँग कन्ट्याक्टमा पनि भइरहेका छन्, होइन।
आहा
र राप्रपालाई जसरी तिनकुने घटनामा अहिलेका गृहमन्त्री र प्रधानमन्त्री भएर त्यहाँ लखेटे राजावादीको नाममा त्यहाँ हेर्नुहोस् बल प्रयोग गरे, अप्ठ्यारो परिस्थिति बनाए।
अप्ठ्यारो परिस्थिति भयो। हो हो अह
त्यसकारण के छ भन्दा रासोपा र राप्रपाले चाहिँ यो कुरा संसदमा नि उठाउनुपर्छ र उनीहरू चाहिँ यो कुरा छोड्नुहुन्न भन्ने मैले भनिरहेको थिएँ।
अह
र त्यो लाइनमा उनीहरू जब आए, अब हेर्नुहोस् प्रचण्डको त यस्तो छ उहाँको राजनीति, यो सत्ता केपी ओली र शेरबहादुर देउवा भएदेखि उहाँ ब्ल्याङ्क चेक लिएर ढलाउन हिँडिराख्नु भएको छ, यो राम्रो अस्त्र भएको छ।
अह हो हो
त्यस कारण अब प्रचण्ड माओवादीले पनि निर्णय गर्यो गृहमन्त्रीको राजीनामा होइन, भनेपछि अब के छ भन्दा संसदमा पनि उहाँ दबावमा पर्नुभयो र पब्लिकको हिसाबमा पनि हेर्नुहोस् होइन, यो अध्यागमनको यत्रो काण्ड होइन, यो काङ्ग्रेसका चाहिँ रमेश लेखकलाई
अह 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 काङ्ग्रेसले त लुटपाटै मच्चारेछ एयरपोर्टमा भन्ने भयो नि त, गृहमन्त्रीले लुटपाट मच्चारेछन् भन्ने भयो।
यति महँगो पर्यो त्यो, अब त्यो यति महँगो पर्यो नि, उहाँ त्यहाँ दोषी हुनुहोला नहोला भोलि अनुसन्धानले देखेला, तर उहाँ नैतिक धरातलमा र उहाँले पहिला बोलेका कुराले अब उहाँ त्यहाँ बस्न सक्ने चाहिँ म देख्दिनँ। यो शेरबहादुर देउवा र प्रधानमन्त्रीले सपोर्ट गरे भएर केही समय अडिनु होला, अन्तत उहाँ चाहिँ पदबाट राजीनामा दिएर जानुपर्ने म देख्छु।
उहाँको विकल्प छैन राजीनामा दिनुको।
होइन, त्यो नैतिक रूपमा उहाँ बस्नै सक्नुहुन्न।
तर उहाँले हिजोको नजिर देखाउनु भयो। हेर्नुहोस् न, एउटा उहाँले के अस्त्र फायर पनि खोल्नु भएको छ भने अस्तिको प्रेस मिटमा उहाँले भन्नुभएको छ, म हुनभन्दा अगाडिका गृहमन्त्रीहरूले नै नियुक्त गरेको कर्मचारी हो उहाँ त। अझ उहाँले अप्रत्यक्ष रूपमा, मुखले त भन्नु भएन, तर अप्रत्यक्ष रूपमा उहाँले के सिम्बोल गर्नुभयो भने आज जुन धन्दा एयरपोर्टमा चलिरहेको थियो, म गृहमन्त्री हुँदा जसरी बाहिर आयो, हिजो बालकृष्ण खाँड गृहमन्त्री हुँदा, नारायण काजी गृहमन्त्री हुँदा, रवि लामिछाने गृहमन्त्री हुँदा, रामबहादुर थापा बादल गृहमन्त्री हुँदा, र त्यो मात्रै नभएर केही समय प्रधानमन्त्री मातहत रहेर गृह मन्त्रालय प्रचण्डले चलाउँदा समेत त्यसरी नै चलिरहेको थियो भनेर उहाँले भन्नुभयो। यसले के सिम्बोल गर्छ ल कृपा?
यसले के सिम्बल गर्छ भने यो गृहको कनेक्सन चाहिँ यस्ता मानव तस्करसँग रहेछ भन्ने एउटा सङ्केत त्यो प्रश्न देखाइदियो होइन।
भनेको पछिल्लो 8-10 वर्षदेखि यसरी नै घुमिरहेको रहेछ।
सबैको रहेछ भन्ने प्रश्न देखाइदियो। तर कुरा के हुन्छ भने जसको विषयमाथि कुरा उठ्यो, नैतिक प्रश्न उठ्यो, पहिलो जनताले पनि र त्यसको जवाब चाहिँ त्यही सरकारमा रहेको सम्बन्धित पात्रले दिनुपर्छ।
सम्बन्धित पात्रले दिनुभयो।
त्यस कारण यहाँ चाहिँ रमेश लेखक अरूलाई देखाएर उम्किन सक्नुहुन्न। पहिला आफू राजीनामा दिएर आफूले चाहिँ नैतिक धरातल देखाएर अनि अरूको कुरा उहाँले पछि उठाउने हो होइन। त्यो अरूको विषयमा नि अनुसन्धान भएर छानबिन भयो भने दोषी देख्यो भने आउलान्, तर अहिले चाहिँ जो पदमा छ नि त्यसको चाहिँ नैतिकतामा प्रश्न उठ्छ र त्यो पदमा बस्न सक्दैन, मिल्दैन।
भनेको गृहमन्त्रीले यथास्थितिमा राजीनामा नदिएर बस्न हुँदैन त्यसो भए।
होइन, त्यो त नैतिक कुरा हो। हेर्नुहोस्, कानुनी रूपमा उहाँ सुरक्षित हुनुहुन्छ, प्रधानमन्त्रीले नहटाउन्जेल, पार्टीले फिर्ता नबोलाउन्जेल उहाँ सुरक्षित हुनुहुन्छ, त्यो पार्टी र प्रधानमन्त्री रक्षा गर्ने अवस्थामा नि हुनुहुन्छ। तर नैतिक प्रश्न भने यस्तो हो कि अब उहाँ
नैतिक प्रश्न त बलियो प्रश्न हो,
चाहिँ यो विषयमा चुप लाएर जति बस्नु हो उहाँलाई र त्यो काङ्ग्रेस पार्टीलाई, सरकारलाई क्षति गर्छ।
त्यति क्षति गर्छ। जस्तो एउटा प्रसङ्ग अहिले के उठिरहेको छ भने, यदि गृहमन्त्रीका सवालमा कुनै प्रश्न उठेको छ भने, यदि उहाँका विषयमा मुद्दा छ भने उहाँ चाहिँ गृहमन्त्रीको पदमा बसिरहन मिल्दैन, त्यो गरिमाले दिँदैन। उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, बाटो खाली गर्नुपर्छ भनेर उहाँले संसदमा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई चाहिँ नैतिकताको पाठ पढाउनु भएको थियो। अहिले चाहिँ आफूले नपढ्ने भनेर धेरैले प्रश्न गरेका छन्, उहाँले चाहिँ पढ्नुपर्छ कि पर्दैन?
होइन, पढ्नुपर्छ। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा कुनै पनि पद र हाम्रा
लेखकले अरूलाई नैतिकताको पाठ पढाउने, आफू चाहिँ अनैतिक बन्ने भने हामी के मान्छेले हेर्नुहोस् अहिले।
सुन्नु न, हामी हो ठिक हो, हामी नै एउटा नैतिकवान कानुन व्यवसायी छौँ। कुनै एउटा अर्को कानुन व्यवसायीले गलत गरिदियो भने त्यसको जवाब मैले पनि दिनुपर्छ, कुनै एउटा पत्रकारले गलत काम गर्यो भने त्यसको जवाब तपाईँले पनि दिनुपर्छ। त्यस कारण के छ भन्दा सरकारमा रहेका अझ शान्ति सुरक्षा कायम गर्ने होइन, ल एन्ड अर्डरको स्थितिलाई ठिक ठाउँमा ल्याउने र नैतिकवान चरित्र हुनुपर्ने गृहमन्त्री जस्तो राष्ट्रको जिम्मेवार सुरक्षाको प्रमुख व्यक्ति गृहमन्त्री उनै नैतिकवान नहुने, उनै चरित्रवान नहुने भने उसले अरूलाई कसरी कारवाही गर्छ? ऊ चाहिँ भ्रष्टाचारको काण्डमा जवाफ नदिबस्ने होइन, उसले भ्रष्टाचारले कसरी कारवाही गर्छ, प्रहरीले कसरी एक्सन लिन्छ होइन। त्यो अनि पछिल्लो उहाँको व्यवहार पनि के देखियो भने गृहमन्त्री र प्रधानमन्त्रीको अहिले आफू नजिकैलाई अनुसन्धान नै फितलो गरिदिने, संरक्षण गरिदिने, विरोधीलाई लगेर चाहिँ
आफू नजिकलाई काखी च्याप्ने, जस्तो सुकै गनाएको भए पनि, भ्रष्टले लतपतिएको भए पनि भ्रष्टाचारमा लतपतेको भए पनि विरोधीलाई चाहिँ सेकिहाल्ने।
विरोधीलाई जागिदिने, विरोधीले न्याग्ने। यो प्रविधिले गर्दा त उहाँहरूको चरम जनतामा नैराश्यता र वितृष्णा उहाँहरूप्रति पनि छ। यो अहिले पछिल्लो सरकारका क्रियाकलाप कार्यशैलीप्रति हेर्नुहोस्, प्रधानमन्त्रीलाई किन जहाँ पनि जाँदा प्रधानमन्त्री विरुद्ध नारा लाग्छ होइन? त्यो खेलकुदमा जाँदा भर्खरका विद्यार्थीहरूले किन नारा लाग्छन् भन्दा प्रधानमन्त्री यति आलोचित भइसक्नुभयो, त्यो उहाँको ग्राफ चाहिँ हेर्नुहोस् संसद विघटनदेखि त्यो उहाँ आलोच्य हुँदै जानुभएको छ, ग्राफ घट्दैछ।
ग्राफ घट्दै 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 आएको, अब शून्यभन्दा मुनतिर जान बाँकी छ।
त्यो संसद विघटन गरे बेला हेर्नुहोस् पहिलो रिट हाल्ने म हो पहिलोचोटि होइन, उहाँलाई अवहेलना मुद्दा पनि हामीले हाल्यौँ, किनभने त्यो बेला नै उहाँले चाहिँ एकदम कानुन विपरीत बोल्दै र गर्दै हिँड्नुभयो होइन। सम्पूर्ण देश, बौद्धिक समाज होइन, अदालत सबै एकतिर हुँदा पनि एकतिर हुँदा पनि उहाँ जान्ने भएर अति जान्ने सुन्ने भएर हिँड्नुभयो।
मुख छाड्ने बानी प्रधानमन्त्री।
त्यसको स्वाद उहाँले दुई दुईचोटि संसद विघटनबाट पाउनुभयो होइन। त्यसपछि हेर्नुहोस् म त के भन्छु भने यो अस्थिरताको एउटा कारक प्रचण्डभन्दा नि पछिल्लो समय केपी ओली हो, किनभने काङ्ग्रेस र माओवादी मिलेर चुनाव उठेका थिए। काङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्री नदिकन ओलीलाई के अरे त्यहाँ उसलाई प्रचण्डजीलाई फिटफिट पारे अवस्थामा ओलीले गएर प्रधानमन्त्री बनाइदिनु भयो, उपराष्ट्रपति पनि दिनुभयो होइन, सबै भागबन्डा गरेर ल्याएर प्रचण्डलाई मुख्य भूमिकामा ल्याउनुको भूमिका चाहिँ केपी ओलीको छ।
केपी ओलीको प्रमुख भूमिका रह्यो।
त्यसकारण त्यसको चाहिँ अपजस उहाँले बोक्न नखोजे नि उहाँको थाप्लोमा त्यो अपजस नै जान्छ। र अहिले जसरी काङ्ग्रेससँग मिल्न पर्ने परिस्थिति भएको छ होइन, यो हुँदा पनि के भने उहाँ काङ्ग्रेसका अथवा आफ्नै काण्डहरू चाहिँ सुरक्षित रूपमा सेफ ल्यान्डिङ गर्ने र अरूलाई चाहिँ प्रतिशोध साध्ने होइन, जसरी रवि लामिछानेदेखि नै हामी त्यो देख्यौँ र अहिले राजावादीको नाममा हिजो सँगै चुनाव उठेर राजेन्द्र लिङ्गदेनहरूलाई अब भरे भोलि पायो भने एउटा मुद्दा लाएर थुनिदिने हिँड्नुहुन्छ होइन। संविधानको धारा 17 ले स्वतन्त्रताको हक दिएको छ, दल खोल्ने, दलको स्वतन्त्र शान्तिपूर्वक गतिविधि गर्ने स्वतन्त्रता छ।
अधिकार छ।
हो, हिजो यसैको लागि उहाँहरू लड्या हो, हिजो बहुदल प्रतिबन्ध भएर न लड्या हो। आज चाहिँ रासोपा र राप्रपालाई प्रतिबन्ध गरिदिने जस्तो क्रियाकलाप तिनकुने घटनामा भयो होइन। त्यसले गर्दा चाहिँ बहुत आलोचित भएर अहिले दोस्रो फेजको आन्दोलन केपी ओलीलाई र गणतन्त्रवादी भनेका नेताहरूलाई हेर्नुहोस्, हामी पनि 46 सालको आन्दोलनमा हिँडेका विद्यार्थी बेला 63 सालको आन्दोलन नेपाल बारले अग्रगामी मोर्चामा भूमिका लिए, तर के भने उहाँहरूको कारण चाहिँ आज हामी आलोचना गरिराखेका छौँ।
यो चलिरहेको। होइन अधिवक्ता, होइन जस्तो कि एउटा अधिवक्ता, एउटा जर्नालिस्ट एज अ म पत्रकारलाई कुन व्यवस्था ठिक कुन व्यवस्था बेठिक भन्दा पनि नि जनताले के भन्छन् भन्ने कुरा प्रमुख कुरा हो नि त, होइन?
त्यो कुरा हो त। आज जनता त उहाँहरूको खिलाफमा छन्, गणतन्त्रबाट केही उपलब्धि भएन भनेर ठुलो जनसङ्ख्या हेर्नुहोस् रोजगारको नाममा खाडी मुलुक जान परेको छ।
तपाईँलाई राजतन्त्र मन पर्ला या गणतन्त्र मन पर्ला, मलाई के मन पर्ला, त्योसँग जनतालाई त त्यति ठुलो सरकारको विषय भएन।
जनताले डेलिभरी पाउनु पर्यो र जनताले सुविधा पाउनु पर्यो, वेलफेयर गभर्मेन्ट हुनु पर्यो, लोक कल्याणकारी राज्य हुनु पर्यो होइन। यहाँ त के छ भन्दा राज्य भनेकै भ्रष्टहरूलाई संरक्षण गर्ने, आफू अकुत सम्पत्ति आर्जन गर्ने होइन, र आफ्ना नजिकका आसेपासेलाई चाहिँ संवैधानिक नियुक्तिहरू दिने होइन।
संरक्षण गर्ने
अनि अर्को हेर्नुहोस् महत्त्वपूर्ण अहिले ठुलो मान्छेलाई लागेको कुरा, त्यो हामीले मात्रै बोले होइन, बिचौलिया र हरेक चाहिँ योजनाहरूमा भ्रष्टाचार होइन। तपाईँको हेर्नुहोस् अब जतिवटा त्यो अन्तर्राष्ट्रिय स्तरका एयरपोर्ट भनेर बन्छन् सबैमा भ्रष्टाचार भनेर त त्यहाँ संसदीय समिति एकले अर्कालाई त्यहाँ देखाउँदैछ।
भइरहेको छ।
यस्ता कुराले गर्दा होइन तपाईँको नीतिगत भ्रष्टाचारको कारण चाहिँ जनता चाहिँ एकदम मर्माहित छन्, किनभने यो सरकारले चाहिँ फ्रस्ट्रेसनको लेभल बढाएको छ, त्यो भ्रष्टाचारको कारण बढाएको छ र त्यो भ्रष्टाचार चाहिँ अझ पनि निर्मूल हुनेतर्फ सरकार उद्यत छैन छैन छैन।
यो जनताको फ्रस्ट्रेसनको उन्मुख भएको छैन। खैर, अब निर्धारित समय सकिएको छ। यहाँसँग निकै तातो पिरो सवालहरूमा आज हामीले संवाद गऱ्यौँ, समय दिनुभयो। समय र संवादको लागि अधिवक्ताज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई नै हार्दिक हार्दिक आभार।
छुट्छौँ, नमस्कार।